ल साथीहरू नमस्ते। कतिपय नेपाली साथीहरूले चाहिँ, नेपाली नागरिकहरूले चाहिँ बालेन शाह विदेशीको एजेन्ट हो, यो अमेरिकाबाट परिचालित छ भनेर भन्नुहुन्छ। अब यस्तो प्रश्न गरिरहँदा म तपाईहरुलाई एउटा कुरा सोधौँ है, बि पी कोइराला कहाँ जन्मेका थिए? उनी नेपालमा नेपाली काङ्ग्रेस खोल्न अगाडि कुन कङ्ग्रेसमा आबद्ध थिए? उनका बुबाको नाम के हो? उनी कसरी भारत निर्वासनमा पुगेका थिए? उनले त्यहाँ के के गरे? अनि कसद्वारा परिचालित भएर कसरी नेपाल आइपुगे? हैन? थाहा छ तपाईहरुलाई? त्यो त थाहा छैन। सिधै गगन थापा सिआईको एजेन्ट हो भनिदिएको छ, चाहिँ बालेन शाह एजेन्ट हो भनिदिएको छ, रवि लामिछानेलाई अमेरिकाबाट परिचालित भनिदिएको छ। यो कुराहरू राम्रो होइन, प्रमाण ल्याउनु पर्यो, प्रमाण। अनि कतिपयले के भन्छ, होइन होइन त्यसो नभए त रवि लामिछानेको चाहिँ मुद्दै फिर्ता हुँदैन थियो रातभरिमा, यहाँ केही न केही छडी लाग्यो। गगन थापालाई चाहिँ निर्वाचन आयोगले चाहिँ वैधतै दिँदैन थियो, सब छडीले भइरहेको छ। अब छडीले भइरहेछ भने अब राजा त्रिभुवनले जब 2007 सालमा प्रजातन्त्रको चाहिँ ल्याउनु भयो भनेर जे चाहिँ बोलियो, जे हामीले पाठ्यपुस्तकमा पढ्यौँ, उनी दिल्ली स्थित हैदराबाद हाउसमा गएर बसे। त्यहाँ उनलाई खल्तीबाट कसले प्रजातन्त्र दिए अनि उनले नेपालमा आएर ल्याए त? देशको संरचना हेर्नु पर्यो नि त। यसको जवाब छ तपाईँहरूसँग? त्यो प्रजातन्त्रलाई स्वीकार्ने, पछि 46 सालको परिवर्तनलाई स्वीकार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्वीकार्ने, अनि आज यो एजेन्ट हो र त्यो एजेन्ट हो भनेर किन वक्तव्यबाजी गर्ने? त्यसो भए प्रचण्ड कहाँ बसेका थिए युद्धकालमा? कोबाट सञ्चालित थिए? हमाम में सभी नङ्गे है भन्न मिल्यो नि त त्यसो भए त, होइन? चप्पल पड्काउँदै आएको केपी ओलीले आज 3 करोडवाला गाडी कसरी चढे? उनी जेलमा हुँदा त चामलको भातै खान पाउँदैन थियो अरे केपी ओलीले। राधाकृष्ण मैनालीले आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ, बाबा मेरो घरबाट धान आउँथ्यो अनि यहाँ कुटेर हामीले चामलको भात खाने हो कहिलेकाहीँ, सबैले कहाँ खान पाउँथ्यो त्यतिखेर? त्यस्तो कुरा गर्ने हो भने केपी ओली पनि एउटा चुरोट दिउँसो एक सुरक्क लायो, फेरि त्यही राख्यो, अनि फेरि अर्को सुरक लायो, फेरि राख्यो, अनि फेरि साँझमा त्यही एउटै चुरोटले खायो। अनि 14 वर्ष जेल बस्दा बस्दा बाहिर निस्क्यो, वात्त गृहमन्त्री हुँदा धेर रक्सी खाएर किडनी बिग्रेको, त्यो पनि छ नि त कुरा। कसका कुरा गर्ने? कुरा गरेर त साध्य छैन। त्यस कारणले यस्ता फन्टुस विश्लेषणहरू गरिरहनुभन्दा बालेन शाह नेपालका एक होनहार पढेलेखेका युवा हुन्, उनलाई अवसर दिने कि नदिने त्यो तपाईँहरूको विचार। म यसलाई अवसर दिनुहोस् उसलाई अवसर दिनुहोस् त भन्दिनँ, तर तपाईँहरूको विचार। 8 क्लास पास उखानेले देश बनाउँछ कि civil engineer first division pass गरेर आर्किटेक्टिङ गर्नेले देश बनाउँछ? आफै सोच्नु। म धेरै कति बोल्नु होइन यो विषयमा, होइन, यो कुरा त्यही हो।